Hi guys, it's the next day. अनि आज दिदीहरूको चाहिँ फ्लाइट हो। अब हजुरहरूलाई थाहा छ होला होइन, हामी सबै साथीहरू अब दाइ दाजुभाइ दिदीबहिनी अब को को जानुभएको छ होइन। जाँदाखेरि चाहिँ हामी जहिले पनि फेयरवेल गर्थ्यौँ नि त। अनि फेयरवेल गर्दाखेरि चाहिँ अनि अब भिडियो मेसेजहरू पनि हामीले एडिट गरेर देखाउँथ्यौँ होइन। अनि तर दाइ र दिदीको केसमा चाहिँ एकदमै हतार भयो कि दिदीको पनि स्योर थिएन होइन, त्यही भएर एकदमै रस भयो कि। अनि कतिले त्यो भिडियो पठाउनै भ्याउनु भएन, अनि कतिले चाहिँ बल्ल बल्ल भिडियो पठाउनु भएको छ कि। अनि अहिले चाहिँ दाइ दिदीहरू अनि आन्टीहरू सबैजना हामीहरू चाहिँ त्यहाँ उतैमा छौँ, के अरे त्यहाँ बसिरहेको छौँ। अनि हामीहरूको चाहिँ अब दाइ दिदीको चाहिँ अब रियाक्सन लिन्छौँ होइन। हामीहरूले सबैले चाहिँ जे होस् भ्याउने जतिले चाहिँ मेसेज गर्नुभएको छ। अनि एडिट गरेर चाहिँ त्यो क्लिप चाहिँ देखाउनेवाला छु। यति लामो छ त्यो क्लिप फेरि होइन, मान्छे हामीहरूले फेरि सबैले 3-4 मिनट 3-4 मिनट बोलिरहेको छ कि। अनि या बाई the way, अब जुन चाहिँ मैले देखाउँछु नि भिडियो, त्यो भिडियो चाहिँ मेरो भाइ डेभिनले चाहिँ एडिट गरेको हो। He is a wedding content creator. और वेडिङको नम्बर मात्र नभइकन नि उसले चाहिँ अरू अरू कुराको पनि कन्टेन्ट क्रिएटहरू गरिरहेको हुन्छ। अनि also he is currently working with TBS, TVS थाहा होला होइन। अनि ऊ चाहिँ लाइक अलिअलि युट्युबहरू पनि गर्छ, रिल्सहरू यताउति गरिरहेको हुन्छ। Do follow him. Thank you so much Devin. यहाँबाट भ्लगबाट भन्ने मक्ख होला उता होइन भनेर। ल ल, अब चाहिँ यहाँ रियाक्सन लिन्छौँ। अनि एकछिन रुन्छ कि रुन्न होला, तर रुन्न होला। मै पो रुन्छु होला दाइ।
के भन्नु लाग्यो? I'm pregnant भन्नु। मैले त्यही सोचेको कि।
ल अब माफ गर्नु होला, अलिकति ढिलो भयो, तर हजुरको लागि पनि कसै कसैहरूले फेयरवेल स्पिच दिनुभएको छ।
मिजो?
होइन।
त्यही भएर ल्यापटप ल्याएको मलाई।
त्यही भएर यहाँ रियाक्सन लिनुपर्छ अब।
Oh no.
के नो नो, रुने हो कि? ओके।
एकछिन भुलिराखेको थिएँ यार, फेरि टेन्सन हुन्छ।
मेकअप गरेको यार मैले। यस्तो गरेर बस्नु पर्ला।
तर त्यस्तो केही छैन।
त्यस्तो केही छैन भने।
रोह, सुप्रिया स्योर रोह।
रोहेन, रोहेन।
रोयो होला, यसरी रोयो होला।
रोहेन। एक्सपेक्ट त्यस्तो नहुने, रोहेन कोही नि।
हामी त एकदम खुसी छौँ।
ए केटाहरू त केटाहरू त रोएन भन्छ होला। हजुरले हेर्नुभयो?
त्यहाँ सपना बस्छ, जेबिन तल बस्छ।
ओके, यति नै छौँ हामीहरू सबैजना।
ल है, रेडी हो। ल गाइज, क्यामेरा रोलिङ। ए नै हल्ले कि हल्ले फेरि एकचोटि।
गर्नुपर्छ यसरी।
भयो?
ए भगवान्।
ल, silent, silent.
Silent, silent.
3, 2, 1.
यो भिडियो चाहिँ डेभिनले एडिट गरेको है।
हेलो शर्मिला दिदी, फाइनली तपाईँ पनि जाँदै हुनुहुन्छ। एकदमै भन्दा एकदमै कन्फ्युज हुनुभएको थियो डिसिजनमा है, जाने कि नै भनेर, तर फाइनल डिसिजन तपाईँले चाहिँ जाने गर्नुभयो, जो कि एकदमै राम्रो डिसिजन हो है। अनि अब सुरु सुरुमा आत्तिनु होला, नयाँ ठाउँमा नयाँ मान्छेहरूसँग एडजस्ट हुन गाह्रो होला, तर बिस्तारै तपाईँ चाहिँ हुनुहुन्छ, मलाई थाहा छ। धेरै नआत्तिनु सुरुमा, यसो सोच्नु कि नेपाल त ए यहाँ नजिक हो, भोलि गयो भने पर्सि पुगिहाल्छु भन्ने सोच्नु, राम्रो मात्रै सोच्नु, पक्कै पनि राम्रै हुनेवाला छ। अनि बिस्तारै आफ्नो सपनाहरू पुरा गर्दै जानु। होइन, तपाईँको सपना गुच्ची डिओर किन्ने छ, बिस्तारै त्योहरू सबै सपना पुरा गर्नु। अनि प्लिज रोशन दाई, शर्मिला दिदीको एकदमै भन्दा एकदमै धेरै ख्याल राख्नु, दिदीलाई माया गर्नु, अनि धेरै दायाँ बायाँ चाहिँ नगर्नु है।
बर्किने
अनि मलाई थाहा छ, ख्याल त
के यो गाली हो क्या? टर्चर भयो यो डिटेन्सन जस्तो भयो।
अनि त्यही हो दिदी, धेरै नआत्तिनु, त्यही भन्न चाहन्छु। अब धेरै नसोच्नु, ए गएर सही गर्दैछु कि गलत गर्दैछु। अब डिसिजन लिइसक्नुभयो, अब चाहिँ राम्रै हुनेवाला छ। जे पनि हुन्छ राम्रोको लागि हुन्छ। अब तपाईँले जाने डिसिजन गर्नुभएको छ भने पक्कै पनि स्योर राम्रै नै हुन्छ त्यहाँ गएपछि। अनि अब छिटै आशा गर्दैछु छिटै भेट हुनेवाला छ। अब मै आशिलाई भने भेट्नु पर्छ है हामी तपाईँकोतिर आउनु। सो त्यही भन्न चाहन्छु दिदी। अनि धेरै धेरै माया रोशन दाई र शर्मिला दिदीलाई मेरो तर्फबाट। अनि राम्रोसँग जानु अनि अल the best तपाईँको यो नयाँ जर्नीको लागि। See you soon.
र मेरो एकदम प्यारो बहिनी हुनुहुन्छ miss Anjali. Hello guys, it's me Anjali Magar.
Hello sis. भिडियोमा चाहिँ के भन्ने, have a safe journey, राम्रोसँग जानु दुवैजना। मेन चाहिँ शर्मिला दिदी होइन, अब अनएक्सपेक्टेडली हामी कसरी क्लोज भए होइन, के भन्नु, यो भिडियो बनाउँदा बनाउँदै इमोसनल भइजान्छु क्या, लाइक you know. अनि अहिले चाहिँ कस्तो भन्छ भन्दाखेरि मेरो लाइफको इम्पोर्टेन्ट पर्सन नै अहिले दिदी नै भएको छ। अनि मेरो लाइफको एभ्री कुराहरू सबै दिदीलाई थाहा छ। बन्ड हामीले अहिले सेयर गरेको छ नि त, अभियसली मिस हुन्छ होइन। अहिले स्टिल हामी टाढा छौँ, तर नेपालमा त छ भनेर त्यस्तो टाढा त लाग्थेन। अहिले बाहिर जाँदैछ, अनि त्यही भएर अभियसली अलिकति नराम्रो त लागेको छ, तर उहाँको लाइफ हो, गर्नुपर्छ, लाइफ स्टार्ट हो, goes on, life goes on and on भन्छ नि, त्यही हो। अनि त्यही हो, मेन भनेको आफ्नो हेल्थको ख्याल राख्नु। अनि हामी still we will be in touch, कलमा भए पनि, प्राइभेटमा च्याटमा भए पनि होइन। उहाँ गएर चाहिँ नबिर्सनु होला कृपया। अनि कति कति कुराहरू चाहिँ भन्न मन छ भन्नाले थाहा छ पनि, यो भिडियोबाट चाहिँ सिर्फ म फेयरवेल मात्रै विस गर्छु, ह्याप्पी ह्याप्पी होइन, इमोसनल चाहिँ हुँदिनँ। अनि त्यही हो, राम्रोसँग जानु, दाइ ख्याल राख्नु त्यहाँ दिदीको होइन, त्यहाँ फेरि तलमाथि हुनु भएन नि।
भन्ने
अनि त्यही हो, राम्रोसँग जानु। Have a safe journey. I miss you both. अनि लभ you. अनि बाई बाई, पछि भेट्नुपर्छ नेपालमा हो, कहिले भेट्ने अब थाहा छैन, त्यही पनि बाई।
यति बेला त डेन्जर हुन्छ।
ल, फेरि पनि धेरै धेरै बधाई छ हजुरलाई दिदी है,
पछाडि हेर्न ब्याकग्राउन्डमा।
ए।
देख्नुभयो?
एकदम ब्लर आएको।
त्यो तिमी र अभिषेक
भिडियो।
अब भन्नुपर्ने कुराहरू त मैले पर्सनली म्यासेजमा, कलमा हामीले भनिसकेको छौँ, but just for the record म फेरि पनि अलिअलि कुराहरू भन्छु।
सुमितको त्यो म्युट।
धेरै खुसी लागेको कुरा सुन्दा चाहिँ होइन, अब हजुरहरू पनि जाँदै हुनुहुन्छ भनेर, तर साथसाथै दुःख पनि लागिरहेको छ। अब नेपाल आउँदा चाहिँ हामी भेटिँदैन, अब कहिले कति महिना, कति वर्ष, कति कहिले कहिले भेट्ने, अब त्यस्तै हुन्छ जस्तो लागिरहेको छ। बट त्यही हो, आफ्नो करियरमा आफूलाई कसरी बिल्ड गर्ने त्यो कुरामा बढी फोकस गर्नु एन्ड धेरै स्ट्रेस नलिनु। उहाँ गएर के गरौँला, कसो गरौँला, के हुने हो, यस्तो कुरा चाहिँ धेरै टेन्सन नलिनु, ढुक्क भएर जानु। जे पनि हुँदैछ, तपाईँको भाग्यमा लेखेको छ त्यो त्यही भएर नै भइरहेको छ र जे पनि हुन्छ, तपाईँलाई जे लेखेको छ त्यही नै हुन्छ। सो त्यसलाई ट्रस्ट गरेर अगाडि बढ्नु। अहिले राम्रो गरिरहनु भएको छ, उता गएर पनि धेरै राम्रो गर्नुहुन्छ भन्ने विश्वास छ मलाई। सो या, ढुक्क भएर जानु। उतापट्टि त अब दाईको अफकोर्स फ्यामिली छ होइन, दाई भाउजू वहीँ हुनुहुन्छ, अरू फ्यामिली रिलेटिभ्स पनि हुनुहुन्छ, बट दिदीको चाहिँ खासै कोही पनि हुनुहुन्न। अनि I can totally relate with that because मेरो पनि यहाँ कोही छैन। यहाँ अब बनेको रिलेसन्सहरू पनि यहीँ आएर बनाएको हो। सो जे पनि छ, दाई दिदीको लागि हजुरै हुनुहुन्छ दाई। So make sure she doesn't feel alone, she doesn't feel sad, she doesn't feel left out. सबै कुरालाई अलिकति राम्रोसँग ख्याल राखिदिनु होला। यो भनिराख्नु त पर्दैन, बट अब भाइ हो होइन, भन्नै पऱ्यो। एन्ड I know, कोही भए पनि नभए पनि you are enough for yourself दिदी। तपाईँले, yeah, I know, you know what I'm saying, right? So yeah, all the best and अस्ट्रेलियामै भेटौँला बरु छिटै। Take care and have a safe flight, both of you.
Thank you.
ल, मेरो एनर्जी किन डाउन छ भन्दा चाहिँ मैले अघि यो 10 टेक बनाइसकेँ कि ऊ त्यहाँ बसेर, टोइलेटमा बसेर, कोठामा बसेर बनाउने ट्राई गरेँ। तर जता बस्दा पनि मैले भन्दा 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 एकदमै फास्ट बोल्दैछु कि। But this time I try to go very slow. अनि मेरो मनमा भएको सबै सिरियसनेस निकाल्नेछु, किनकि म सिरियस हुन सक्दिनँ। त्यो सुरुमा चाहिँ नि मैले तपाईँलाई हल्का ज्ञान पेल्छु, के के कुराको नोट गर्नुपर्छ भनेर म हजुरहरूलाई भन्नेछु। रूपसन दाइले चाहिँ खासै भन्नु पर्दैन, किनकि रूपसन दाइ पहिला पनि गइसक्नु भएको हो। अनि हामी केटाहरू भनेको जता गए पनि लाइक चिलमा बस्ने मानिस हो नि त। So it will be very easy, like easy हुन्छ। हावा भन्न खोजेको होइन कि, तर दिदीलाई चाहिँ नि के डर छ भन्दा, ल म त मेरो फ्यामिलीबाट टाढा गएको छु, चिन्ने कोही पनि छैन, कोही साथीभाइ भेट्दैन होला भनेर सोच्नुहुन्छ। Please don't think about all those things, किनकि त्यो भनेको सबै कुरा सेकेन्ड हो। फर्स्टमा चाहिँ वातावरणमा युज टु हुने, हल्का सेटल डाउन हुने, त्यो पछि बल्ल साथीभाइहरू भनेको भेटिहाल्छ। अनि दिमागमा राख्नुपर्ने कुरा चाहिँ नि, you should know who you are making friends with.
एकदमै चिनेर हिँड्नुपर्छ विदेश आउँदा। लाइक त्यसमा धेरै साथीहरू भेट्छ, तर not everybody is real, not सबैजनाले राम्रो सोचेको भन्ने हुँदैन, किनकि उनीहरूको पनि आफ्नै लाइफ हुन्छ अनि मान्छेको लाइफ भनेको सेल्फिस हुन्छ। सो दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि धेरै छ, त्यही भएर नयाँ नबनाउनु होला। अब हामी जति छौँ त्यति नै इनफ छ। रुप्सन दाइले चाहिँ के मेसेज दिन चाहन्छु भन्दा, मेरो दिदीलाई स्याड फिल हुँदा, उसलाई घरको याद आउँदा चाहिँ पुरा दिदीलाई चाहिँ खुसी बनाउनु होला, which I know you will. मेरो दिदीलाई पनि के मेसेज छ भन्दा, दाइलाई चाहिँ अब ब्याडमिन्टन खेल्न जान मन लाग्छ होला, कामसाम गर्नु पऱ्यो। दाइले पनि एकदमै हेल्दी र एकदमै एनर्जेटिक फुडहरू बनाएर मेरो दाइलाई खुवाइदिनु होला अनि मिठो मिठो खानेकुरा खुवाएर मोटो बनाएर नेपाल पठाउनु नेक्स्ट टाइम। म नेक्स्ट टाइम नेपाल आउँदा दाइलाई चाहिँ मोटो देख्नु पऱ्यो ल। At this moment in life, like beside your family, हामी यो फ्रेन्ड्स ग्रुप, यो जुन फ्रेन्ड सर्कल छ, हामी सेकेन्ड फ्यामिली जस्तो भइसकेका छौँ। सेकेन्ड फ्यामिली भनेर मलाई, तपाईँलाई र रुप्सन दाइलाई मात्रै भनेको होइन है, लाइक एभ्रीबडी इन्क्लुडिङ त्यहाँ गर्नुभएको सबैजना, इन्क्लुडिङ नहुनुभएको पनि। त्यत्रो समय बिताइसक्यो, त्यत्रो बन्ड भइसक्यो, त्यत्रो मेमोरिज क्रिएट गरिसकेपछि छोड्दा अभियसली गाह्रो हुन्छ, किनकि यो मोमेन्ट भनेको हामी फेरि पनि बाँच्न सक्छौँ। अहिलेको लागि चाहिँ live in your present, it's for your future. So त्यो माइन्डसेटले हिँड्यो भने चाहिँ नि अभियसली इजी हुन्छ होइन। हजुरलाई कहिले लाइफमा गाह्रो असिलो फिल भइरहेको छ, घरायसी झै झगडा भइरहेको छ भने you know I'm just one call away, call गर्नु होला। धेरै खुसी बनाउनु नसके पनि थोरै स्माइल चाहिँ मैले ल्याउन सक्छु भन्ने मलाई आशा छ, जो कि मैले सक्छु, किनकि म मान्छे एन्सी छु, म हल्का त्यो पनि एन्सी छु। Very very congratulations for what you achieve, best of luck for your future. कहिले हार नमान्नु, एकदमै स्ट्रङ भएर डटेर लड्नुपर्छ। अनि विदेश जस्तो ठाउँमा आएपछि निन्द्रा is सबैभन्दा इम्पोर्टेन्ट कुरा। राति राति त्यो नेटफ्लिक्स के के गरेर नबस्नु होला, टाइम पाएको बेला सुत्नु, रेस्ट गर्नु, हेल्दी हुनु। बाई। ए, त्यो वरिपरि बसेको मान्छेहरू आफूहरूले त कल आउने मैले आशा छोडिदिए, कल हान्दा चाहिँ नि उठाउनु होला। दिनु न, मेरो नाम सुमित गुरुङ हो, म हजुरहरूको भाइ हो, साथी हो। त्यो स्वप्निल भयो कल नगर्ने, जेबिनले त अति त माया गर्नुला।
अतिलाई त
हेलो हजुरलाई थाहा त पाइसक्नुभयो मैले कहाँ बसेर भिडियो बनाउँदैछु भनेर। अनि मलाई कस्तो अचम्म लागिरहेको छ कि अस्ति भर्खरै एक महिना जस्तो अगाडि, एक महिना नै भइसक्यो है, हजुरले न्युज दिनुभएको थियो एसए दाईको बर्थडेमा, ल गाइस भिजा आयो भनेर। अनि कस्तो अनएक्सपेक्टेड नै थियो, थाहा थियो, ब्याक अफ the head थाहा थियो हजुरहरूले अप्लाई गर्दै हुनुहुन्छ, के अरे मैले सोद्धाखेरि चाहिँ गरेको छैन, गरेको छैन भन्नुभएको थियो, तर थाहा चाहिँ थियो नि त समवेयर हजुरहरू दुइटा अप्लाई गर्दै हुनुहुन्छ, अब जानुभयो भने सँगै नै जानुहुन्छ भनेर। अनि फाइनली जाने दिन पनि आइसक्यो नि, कस्तो अनएक्सपेक्टेड लागिरहेछ क्या। अब दाइ त जानु नै हुन्छ, गएर आइसक्नु पनि भएको मान्छे हो। दिदी चाहिँ फर्स्ट टाइम जाँदै हुनुहुन्छ, अनि दिदीलाई कस्तो गाह्रो भइरहेछ होला, I mean कति कुरा फिगर आउट गर्न स्टिल पनि कति गाह्रो भइरहेछ होइन दिदीलाई। अब टकिङ अबाउट रुप्सन दाई, शर्मिला दिदी, म फर्स्टमा रुप्सन दाईको बारेमा भन्छु, कस्तो खालको रिलेसन भयो दाईसँग भन्दाखेरि चाहिँ लाइक दाई चाहिँ इन जेनरल एकदमै अब काम भनेपछि एकदमै डेडिकेटेड टुवर्ड्स his work होइन, एकदमै किन भएर एकदम काम भन्छ काम गर्छु, राम्रो काम गर्छु भन्ने खालको, त्यस्तो खालको काम गर्नुहुन्छ दाइले। अनि प्लस उसलाई फन गर्नु छ, रमाइलो गर्नु, वा फन रमाइलो एउटै कुरा त अब, रमाइलो गर्नु छ भने दाइको त्यो छुट्टै साइड छ क्या, he is a very fun loving person. अनि जो दाइसँग पनि there is never a dull moment भने जस्तो हुन्छ क्या। अनि ए उटपटाङ यताउता बोलेर जे गरेर यताउति रमाइलो, एकदम रमाइलो गर्नुहुन्छ दाइले होइन। अनि त्यही हो, दाइ अगेन फेरि जाँदै हुनुहुन्छ, हजुरलाई all the very best wishes, गएर राम्रो गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, अनि दिदीलाई राम्रोसँग राख्नुहोस्। अनि दिदीको लागि चाहिँ म अब अरू के भनौँ भन्दाखेरि चाहिँ अब दिदीसँग चाहिँ रिलेसनसिप धेरै भयो, दिदीलाई चिनेको नियरली 6 इयर्सै भयो अहिले त होइन। अहिलेको पिरियडमा भन्नुपर्दाखेरि चाहिँ दिदी अहिले आफूमा धेरै कन्सन्ट्रेट गर्न थाल्नु भएर चाहिँ अलिकति डिस्टेन्टै भएर बस्नु भएको थियो नि त हामीहरू सबैसँग। अब भेट्दाखेरि चाहिँ हामीहरू सधैँको जस्तो रमाइलो झ्यालमेल हात त्यही त्यस्तै हो होइन, अलिकति धेरै डिस्टेन्ट भएर बस्नु चाहिँ भएको थियो कि दिदी। अब ठिकै छ, दिदीले आफ्नो टाइम दिनुभएको हो। अब दिदीलाई होइन स्टिल पनि अब मैले अघि सुरुमा भनेको दिदी हजुर कति कुरा अझै स्टिल फिगर आउट गर्न, कति प्रोसेस गर्न टाइम लागिरहेको छ होला, कति कुरामा इन्डिसाइसिभ भइराख्नु भएको छ होला, अब के गरौँ कसो गरौँ, जाऊँ नजाऊँ, मैले गएर के गर्छु यताउता। तर मलाई यति राम्रोसँग थाहा छ कि हजुर उहाँ गएर चाहिँ एकदमै राम्रो गर्नुहुन्छ। आन्टीको चिन्ता नगर्नु, हामी बेला बेलामा गएर भेटिरहेको छौँ आन्टीलाई होइन। आन्टीलाई अब अभियसली हजुरको याद कति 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 आउनेवाला छ, हजुर आन्टीको चिन्ता नगर्नु, केही गाह्रो साह्रो पऱ्यो भने मात्रै पनि होइन, अरू बेलामा पनि हामी आन्टीलाई गएर भेटिरहेको छौँ। अनि त्यही हो, अब हजुरले धेरै कुरा त सुप्रिया र सोइसा दिदीसँग सेयर नै गर्नुहुन्छ, अब त्यति धेरै मसँग गर्नु हुँदैन। मैले त्यो गुनासो पोखेको पनि होइन कि मसँग गर्नु हुँदैन भनेर, किनभने अब कति कुरा मैले बुझौँला नबुझौँला, अब तर यदि एट सम पोइन्ट लाइफको कुनै पोइन्टमा आएर पनि हजुरलाई केही कुरा सेयर गर्नु मन लाग्यो मुस्कानसँग, मसँग भने चाहिँ अनि नहिचकिचाउनु होला। अब मैले बुझ्दिउँला नबुझ्दिउँला या फिर मैले एडभाइस दिन सकौँला नसकौँला, तर हजुरलाई सुनिदिन चाहिँ सक्छु म। भन्छ नि, कहिले मैले भने नि कुनै सम पोइन्टमा चाहिँ मलाई हजुरलाई केही गाह्रो परेर म मुस्कानलाई भन्न चाहन्छु भनेर चाहिँ हजुरले डबल थिङ्किङ चाहिँ नलिनु क्या, म यसले कसरी सोच्ला मलाई भनेर चाहिँ होइन। म भने नि मैले हजुरलाई प्रपरली राम्रो एडभाइस दिन नसके पनि हजुरलाई सहारा भएर सुनिदिन चाहिँ सक्छु है दिदी। यति भन्दै त्यही हो, अब take care of yourself, हजुरको फिजिकल हेल्थ, मेन्टल हेल्थ दुइटैलाई एकदमै धेरै ख्याल राख्नु। अब उहाँ गएपछि सजिलो हुँदैन, धेरै गाह्रो नै हुन्छ। त्यही भएर चाहिँ आफ्नो एकदमै धेरै ख्याल राख्नु होला दिदी। And we will surely miss you here. अनि छिटै आउनुहुन्छ होला भन्ने पनि लाग्दैछ, फेरि एट the same time केटा गएपछि आउनुहुन्न कि छिटो जस्तो पनि लाग्दैछ। त्यही हो, धेरै दिदीको बारेमा भयो होला, तर त्यही हो, म जेनरली दिदीसँग क्लोज छु नि त रुप्सन दाई भन्दा पनि। त्यही भएर दाइ र दिदी हजुर दुइटालाई धेरै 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 माया। अनि अब I see you soon hopefully, के त म पो अस्ट्रेलिया आउँछु कि रे क्या चाहिँ। त्यही हो guys, have a safe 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 journey. अनि राम्रोसँग आफ्नो जिन्दगीको सुरुवात गर्नु होला, नयाँ पडाउमा लाग्दै हुनुहुन्छ। धेरै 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 बेस्ट विसेस हजुर दुईजनालाई नै। एन्ड त्यही हो, अब I see you, I will miss you for sure and take care, love you, bye.
Hi Sarma di, hi Rupsan दाई। सुरुमा त a very very big congratulations to both of you, हजुरहरूको नयाँ जीवनको सुरुवातको लागि। सधैँ हाँसिरहनु, सधैँ खुसी हुनु, सधैँ स्वस्थ हुनु, सधैँ निरोगी हुनु। अरूभन्दा पनि दुईजना सधैँ मिलेर बस्नु, कम झगडा धेरै माया गरेर बस्नु। अनि म त एकदम सम्झिन्छु हाम्रो टाइमहरू होइन। There was never a dull moment with you both. हामी त सधैँ हल्ला गर्ने, हाँस्ने, रमाइलो गर्ने थियो, तर के गर्नु, अब छिट्टै गर्नुपर्छ फेरि फर्केर आउन। अनि त्यही नै हो, अब बाहिरको lifestyle it's not going to be easy, तर पनि I know Rupsan दाईको साथ सपोर्टले हजुरले सबै कुरा ट्याकल गर्न सक्नुहुन्छ। अनि साथसाथै धेरै माया, धेरै सम्झना, राम्रोसँग अब लाइफलाई अगाडि लिएर जानु, धेरै प्रगति गर्नु होइन, सधैँ खुसी हुनु, अरूभन्दा पनि सधैँ लाइफमा सधैँ खुसी हुनु, आफू पहिला सुरु सधैँ खुसी हुनु अनि अरूलाई खुसी बनाउनु है। त्यही हो, धेरै धेरै माया। बाई।
नमस्ते मेरो दाइ र दिदीहरू जान लाग्नु भएको रहेछ, ठिकै छ। धेरै हामी ढिलो समय भेटे पनि एकदमै क्लोज भयो हामीहरू चाँडै होइन।
ए दिदीले अचानक
एकदमै चाँडै क्लोज भयो, जे जस्तो भए पनि एकदमै रमाइलो फिल भयो हजुरसँग भेटेर, हजुरहरू दुईजनासँग भेटेर, शर्मी दिदी र रुप्सन दाई। रुप्सन दाई त थकालीको छोरो भइहाल्यो, मेरो फाइट खेल्ने पार्टनर, जे कुरामा पनि त्यही कुरा हो। एकदम धन्यवाद दाई दिदीहरूलाई यस्तो इन्जोयमेन्ट दिनुभएकोमा। अनि के भन्ने त, राम्रोसँग जानु होला।
शर्माजीलाई के भन्छौ?
सन्या दिदी उहाँ गएपछि झन् सेक्सी भएर यस्तो सेक्सी बडी देखाउनु होला, झन् राम्रो हुनु होला मेरो दिदी। अनि रुप्सन दाईलाई के भन्न चाहन्छु भने चाहिँ, रुप्सन दाई प्लिज यति भाग कालो यति भाग सेतो भयो, त्यो चाहिँ त्यहाँ लाएर के अरे जे जस्तो गरेर पनि त्यहाँ उस गर्नु पऱ्यो, के गर्नु पऱ्यो, यो चाहिँ लेभल गर्नु पऱ्यो। त्यही हो, यत्रो वर्षमा धेरै मेमोरिजहरू राखियो दाइ दिदी। अब हामी पनि भेट्ने कहिले हो, मेरो पनि अब टिनेज लागिसक्यो, म पनि मेबी हजुरहरू आउनुभन्दा अगाडि विदेश गइसक्छु होला, म पनि केही उस गरेर राख्छु होला। अब भेट्ने कहिले हो कहिले हो, त्यही छ। जे जस्तो भए पनि thank you for everything मेरो दाइ एन्ड दिदी, love you so much, I love you. सधैँ ख्याल राख्नु होला, राम्रोसँग जाने, have a safe flight, love you. It's your Jebin Tomu, it's your boy Jebin Tomu, oh.
And Sharmi दिदीलाई, both are my best brother and sister. अनि we gonna miss you a lot.
के कुरा
हामी सबै यो ग्रुपले सबैले जति नै यो भिडियो आइरहेको छ, we gonna miss you a lot and hope you guys miss us too. एकदम अनि त्यही हो,
राति हो कि अस्ट्रेलियन बेस क्याम्पमा।
ब्याडमिन्टनदेखिको बोन्डिङ लिएर पार्टी गरेको बोन्डिङ हेरेर होइन, मेमोरी बोन्डिङ त्यही भयो नि, बाहिर टुगेदर नाइट आउट टाइपले स्टे गरेर सबैजना एकदम रमाइलो पल थियो।
सब यतिको बोल्ने भयो।
मेरो सँग छ नि त आजकल बोल्ने भयो।
त्यही होला। त्यही हो, फ्लाइट स्मुथ, ट्रिप स्मुथ होस्, सुरक्षितसँग पुगोस् र हामीलाई मिस गरोस्। We gonna also miss you guys.
ल हेर्दा हेर्दा अब मेरो जाने समय आयो। मिजु भन्दा नि म चाहिँ नि सरप्राइज भएको छु नि शर्मिला देखेर, किनभने चाहिँ शर्मिला सोचेको थिएन शर्मिला पनि जान्छ कि जान्छ होला र विदेश, अनि नेपालमा बसिरहेको बानी है। अनि मिजु त अब पहिला गएर आएको, कति छिटो पनि बितिसकेको छ मिजुको बिचरा। एकछिन हामी टाइम स्पेन्ड गरेर जस्तो भएको थियो, जाने बेला भइसक्यो। शर्मिला है बिचरा के अरे नेपाल छोड्दैन जस्तो टाइपको लाउँथ्यो कि उसलाई झलक्क हेर्दाखेरि चाहिँ नेपालमा के गर्छ, तर ठिकै छ, कहिलेकाहीँ you have to experience new life है। उहाँ जाऊ, उहाँ गएर चाहिँ एक्सपिरियन्स गर कस्तो हुन्छ विदेशको लाइफहरू पनि। अनि सकेन भने पछि फेरि back to Nepal, you can do your business, तिम्रो बिजनेस पनि राम्रो भइरहेछ। अनि मिजुसँग चाहिँ नि म त्यस्तो पहिलाबाट टु बी अनेस्ट क्लोज थिएन। अब जस अब साथी साथी जसरी चाहिँ नि क्लोज थियो, तर एकदम क्लोज भएको चाहिँ नि हामी जब ब्याडमिन्टन खेल्न थाल्यौँ मिजुले गर्दा हो खास। मिजुले चाहिँ नि कहिले कहाँ हुन्छ त्यहाँ यसरी ब्याडमिन्टन खेल्न भने मिजु चाहिँ पहिलाबाट खेल्थ्यो। अनि हामी ताङ्ले कोर्टमा फर्स्ट टाइम ब्याडमिन्टन खेल्दाखेरि सुरु सुरुमा त है के खेल्ने है भन्थ्यो, अनि मिजुले डेन्जर थकाउँथ्यो मलाई। अनि बिस्तारै 2-3 महिना 4-5 महिना हुँदा हुँदा अहिले चाहिँ एटलिस्ट 10 मन्थ्स हुन होला। अहिले चाहिँ I improve a lot. Badminton खेलेर मात्रै त्यो इम्प्रुभमेन्ट भन्दा नि मेरो फिजिक आफ्नो वेट अनुसार चाहिँ नि I feel very happy and thankful to मेरो मिजु who help me and encourage me. अहिलेसम्म म यस्तो मोटिभेट छु, एकदमै एडिक्ट छु। केटाहरू भाइहरू प्रायः भाइहरू दाइ त छैन, अब रिसाउँछ क्या। अब मैले जहिले पनि डेली ब्याडमिन्टन बोलाउँछु, उनीहरूले एक दिन अफ बसौँ भन्दा पनि म मान्दैन, किनभने एकदम एडिक्ट भइसक्यो म। अनि जस अहिले हुन्छ नि अब मेरो लाइफमा चाहिँ नि नट अब रिलेसनसिपहरू फ्यामिलीको भन्दा नि म आफै आफूलाई खै किन किन स्ट्रेस लिइरहेको छु क्या। अस्ति शर्मिला याद छै छैन, ट्यारोट हेर्दा नि स्ट्रेसहरू ओभर थिङ्क गर्छ। त्यसमा चाहिँ नि badminton help me a lot. ब्याडमिन्टनमा खेल्यो भने त फेरि सब त्यो स्ट्रेसहरू बिर्सिन्छ, किन सब स्ट्रेस मैले त्यहीँ पोखाउँछु नि त अब म्याचमा। त्यही भएर म एकदम खेल्यो भने एग्रेसिभ खेल्छु। त्यो भएर चाहिँ त्यति हो। जस मिजुलाई चाहिँ अहिले मिजु भइसक्यो साथीबाट, ब्याडमिन्टनले झन् क्लोजअप बनायो। त्यही हो, अब के भनौँ, सायद त्यति नै थियो होला। सो त्यति भन्दै अब भ्लग एन्ड गर्नु चाहन्छु भनेर कि ल मिजु अनि मेरो प्यारी बेहना दुईजना राम्रोसँग जानु होला, हामीलाई नबिर्सिनु होला, मेसेज गरिराख्नु होला। मिजुको बिचरा अब मिजु ब्याडमिन्टन एकदम मिस हुनेवाला छ, तर होप अब मिजु पनि अब छिटो आउँछ। अब 1, 2, 3 वर्ष भने पनि अब छिटै बित्छ टाइमहरू पनि। ल अनि मिजु त सक्छ, मिजु can do, जहाँ गए पनि मिजुले ब्याडमिन्टन छोड्दैन, कसम खान्छ। ल खेल्नुपर्छ मिजु त बाहिर गए पनि। अनि मेन भनेको चाहिँ शर्मिला बहिनी first time first experience abroad, बाहिर चाहिँ नि विदेशमा चाहिँ नि कहिले पनि उस हुन्छ नि डिमोटिभेट नहो। हो सरी मेरो खुट्टाले डिमोटिभेट नहो। I know you very strong girl, तिमी सक्छौ, जे काम गर्दा नि मनले सोच। तिमीले मलाई भन्थ्यौ नि ट्यारोट हेरेर, त्यस्तै तिमीले आफूले आफ्नो इन्ट्युसन आफ्नो मनले जे गर्नु मन लाग्छ गर। तिमीले जे जस्तो गाह्रो भए पनि I know my Behena can move on, गाह्रो परिस्थिति आए पनि। र त्यति भन्दै मेरो मिजु र मेरो बेहेना दुईजना प्यारो र प्यारीहरूलाई चाहिँ नि safe journey. We gonna miss you a lot, specially me, अरूहरूले त मिस गर्दैन भनेछ। सो त्यति भन्दै है ल मिजु र बेहेना राम्रोसँग जानु होला। पुगेपछि जस्ट मेसेज गर, म रिप्लाई गर्छु that I will be safe that you guys just landed over there. Right, thank you. We gonna miss you, mainly I gonna miss you, मेरो मिजु र मेरो बेहेना।
हेलो, फाइनली मेरो टर्न आयो। रूपसन दाई एन्ड शर्मा दिदी, मेरो प्यारी प्यारी my beautiful sister अनि मेरो ह्यान्डसम दाई रूपसन दाई। Finally you guys are going Australia. अझ दाई भन्दा पनि दिदी चाहिँ फाइनली हजुर डिसाइड गर्नुभयो ये। तर ये भन्दा पनि आम लाइक के हो के भइरहेको छ, साँच्चै जानु लागेको र जस्तो फिल भइरहेको छ। I think मलाई मात्रै होइन सबैलाई त्यस्तो भइरहेको छ होला होइन। तर त्यही हो, अब फेयरवेल स्पिच भन्दाखेरि चाहिँ अब तर अब रूपसन दाई त अब पहिल्यै अस्ट्रेलिया गइसक्नु भएको थियो नि त, त्यति बेलामा हामीले फेयरवेलहरू सबै गरिसकेको थियो। तर अनेस्टली भन्नुपर्दा चाहिँ दाई चाहिँ कहिले अस्ट्रेलिया गएको जस्तो पनि फिल भएको छैन कि मलाई होइन।
रुप्सन दाईसँग चाहिँ झन् अस्ट्रेलियाबाट आएपछि झन् हामीहरू एकदमै क्लोज भएको हो। मसँग भन्दा पनि मेरो युएसएसँग एउटा डिस्टेन्स भएपछि अनि फेरि भेट्दाखेरि नै we became so close होइन। त्यही भएर I don't think पछि गएर अब हजुर अस्ट्रेलिया जानुहुन्छ, अब कति वर्ष वर्ष बस्नुहुन्छ होला, तर हामी धेरै नबोले पनि केही नगरे पनि फर्केपछि चाहिँ माया चाहिँ सधैँभरि रहनेछ हाम्रो रुप्सन दाईलाई होइन। अब शर्मा दिदीलाई त म भन्दिनँ हौ। चाहिँ जानुहुन्छ भन्दाखेरि मलाई जानुहुन्छ जस्तो नि लागिरहेको छैन कि। अब दिदीले त हुन त म छिटै फर्किन्छु भन्नुभएको छ because of health, physical, mentally, emotional सबै हेल्थ नै भइरहेको छ दिदीलाई, अब अप्स एन्ड डाउन्स भइरहेको छ नि त। त्यही भएर अब त्यही हो, जानु नै भएको भए हुन्थ्यो भन्ने लाग्थ्यो मलाई अनेस्टली होइन। किन भन्दाखेरि चाहिँ हामीबाट छुटकारा पाउने होइन कि एउटा फ्युचर हेर्नु, फ्युचर त अब जे जे जस्तो भए पनि नेपालमा भन्दा फ्युचर राम्रो छ भन्छ नि त। तर भित्रको कता कतै चाहिँ दिदी चाहिँ अझै पनि like physically, mentally still like she is struggling नि त, अलिकति हेल्थहरू यताउति भइरहेको छ अनि डर पनि लागिरहेको थियो। नजानु भन्नु नि मन लागेको थियो, तर मैले चाहिँ कहिले पनि नजानु चाहिँ भनिनँ। अनि ठिकै छ, अब जान लाउनु हुँदैछ अहिले बल्ल अब ढुकढुक ढुकढुक भइरहेको छ। किन भन्दाखेरि चाहिँ दिदी चाहिँ अब यत्रो वर्ष भयो नि त हामीहरू त, my God कति वर्ष भयो हौ। दिदीले युट्युब स्टार्ट गर्दाखेरिबाट होला हामीहरू सँगै भएको। अनि हामीहरू यस्तो क्लोज हुन्छ हामीलाई थाहै थिएन। झन् स्पेसली दिदी र म त झन् है एकदमै पछि भएको हो नि त, एकदमै लाइक हामी भेटेको भन्दा नि एकदमै पछि बिचतिर भएको हो नि त हामी क्लोज। दिदीको एकदमै हार्ड फेज चलिरहेको थियो कि त्यतिखेर, अनि त्यहाँबाट चाहिँ झन् दिदी र म चाहिँ एकदमै क्लोज भएको थियो, लाइक एकदमै you know soul sister. अनि and I'm so happy that दिदी चाहिँ मसँग भन्दा पनि मेरो दिदीसँग पनि लाइक एकदमै अट्याच हुनुहुन्छ कि, like it's like sister टाइपको के। हुन त दिदी यहाँ नेपालमा भएर पनि हामीहरू खासै भेट्न त भेट्थेन। दिदी त अब 4-5 महिना हराइदिने होइन, त्यो वर्षमा दिदी कहिले पनि टाढा जानु भएन नि त। अनि अहिले जाँदै हुनुहुन्छ मलाई तर त्यही हो, म के भन्न चाहन्छु भने जानुहोस्, एकदमै खुसी भएर बस्नुहोस्, दुईजना एकदमै राम्रोसँग बस्नुहोस्। एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ, जस्तै म र एससी, म आगो एससी पानी। उहाँ गएपछि त अब रुप्सन दाईको फ्यामिली छ, अब त्यो सबैले भनिराखेको छ रुप्सन दाईको फ्यामिली छ, तर दिदीको फ्यामिली भनेको नै रुप्सन दाई हो। रुप्सन दाईको फ्यामिली हुनुहुन्छ, तर पनि दिदीलाई मेन भनेको नै, साथी भनेको नै रुप्सन दाई हो, एभ्रिथिङ नै रुप्सन दाई हो नि त। एन्ड I hope दाई दिदीको एकदमै राम्रोसँग केयर गर्नु होला। I know like you know that she is not good in a good state भनेर होइन। सो तर दिदी पनि त्यो गुड स्टेटमा छैन भन्ने बित्तिकै फेरि जे पाइ त्यही नभन्नु हाम्रो दाइलाई फेरि त त्यसो नगर्नु। जे जस्तो भयो भने आफ्नो मन खुसी हुनुपर्छ, जानुहोस् यताउति गर्नुहोस्। अब हेल्थको पनि इस्यु आयो भने, मन पनि खुसी छैन भने चाहिँ you're always welcome in Nepal. हाम्रो लागि सधैँभरि हजुरको लागि ढोका खुल्ला हुनेछ। अनि या तर विदेशमा गएपछि सबैजनालाई गाह्रो हुन्छ। अनि I hope, अनि हजुर I know that you're so strong to handle all of those struggling फेजहरू, आउनेवाला फेजहरू। अनि ह्याप्पी फेयरवेल। हाँसी हाँसी बिदाई गर्नुपर्छ, म रुँदिनँ है एयरपोर्टमा। ए स्टप स्टप स्टप, म चाहिँ एउटा फोटो खिच्छु है। One with my cute camera. One, सबैजना साइड, शर्माजीलाई मात्र फोकस। 1 2 3।
चस्मा लगाएन तिमीले?
मेरो चस्मै तिमी हो त। लगा।
डेभिडले हो कि?
के हुन्छ यहाँ? कस्तो?
दाइको उयोमा हेर्नु।
दाइको मेरोमा देखिन्छ नि दाइको।
ए दाइ।
Hello guys, we'll miss you. Have a safe journey.
Thank you, Muska.
ए।
खाना
तर यो भिडियो चाहिँ तर फन्नी, अनि मलाई चाहिँ कस्तो मोटिभेसनल लाग्यो, बुझ्यो नि?
डेन्जर रोकिदिएको लास्टसम्म।
It's okay to cry sometime.
मलाई चाहिँ एकदम गाह्रो चाहिँ कति बेला भएको थियो भने सैसाको पार्टमा अलिकति यस्तो, अनि अभिषेकको पार्टमा, अनि तेरो पार्टमा चाहिँ त्यो मम्मीको ख्याल राख्छु वालामा मलाई त्यति बेला चाहिँ भएको थियो। अनि सुप्रियाको पार्टमा अरूकोमा त म हाँसेँ होला कि।
मैले सुप्रियाको पार्टमा झन् लास्टमा सेन्टिमेन्टल फिल भएको थियो कि त्यो सबै मेमोरिजहरू देखाउँदाखेरि।
खै त निकाल्नु त
त्यही हो गाइस। तर मोटिभेसनल धेरै थियो कि भिडियो।
सबैजनाले, किनभने हजुर अझै इन्डेसाइसिभ छ नि त, के हो कसो हो भनेर। अब सबैजनाले जे होस् मोटिभेट गरिदिएको सबैजनाले।
आउने भनेर
लाउनु दिदी, मुस्कान मेरो तर्फबाट हजुरलाई पजामा लाउन नि त, अनि यहाँ प्याडेड छ कि अनि।
नाइस, एकदम नाइस।
एकदम सजिलो।
क्युट छ है।
चाहिएको थियो यार।
मुस्कान दाइ शर्मिला त नहेर है।
ए।
मलाई छिकेर।
यसलाई चाहिँ गिफ्ट।
धेरै धेरै माया।
डेभिन भाइले एडिट गरेको के?
डेभिन कि जेबिन?
डेभिन, डेभिन हिजो हजुरले साउट गरिदिएको भाइ के।
Thank you Devin, thank you so much.
पछाडि म त्यस्तो छ भने थाहा थिएन।
So cute.